सिक्किममा पुन एसडीएफ सरकार आए शान्ति अनि समृद्धि फर्किआउने चामलिङको भनाइ। त्यसको लागि चुनावमा जनताले एसडीएफलाई भोट हाल्नुपर्छ, पवन चामलिङ। आज सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले आगामी 11 विधानसभा अनि 18औं लोकसभा चुनावलाई ध्यानमा राख्दै आयोजना गर्यो सिक्किमको दुईवटा स्थान माखा अनि सिङताममा जनसभा। दुईवटै जनसभामा सिक्किम डेमोक्रेटिक फ्रन्टका अध्यक्ष पवन कुमार चामलिङ अनि उम्मेद्वारहरूको उपस्थिति रहेको थियो। आयोजित कार्यक्रममा पार्टीका समर्थकहरूको निकै बाक्लो उपस्थिति थियो। पार्टी अध्यक्ष पवन कुमार चामलिङले सभालाई सम्बोधन गर्ने क्रममा भने, यदि सिक्किममा पुन सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको सरकार आए सिक्किममा शान्ति अनि समृद्धि फर्किआउनेछ भनी बताएका छन्। सिक्किमको सुरक्षा अनि शान्तिको निम्ति यस वर्षको चुनावमा जनताले एसडीएफलाई भोट हाल्नुपर्छ भनी बताएका छन्।
हाम्रो सरकार आएपछि सिक्किममा शान्तिको जुग सुरु हुन्छ। सिक्किमे जनतालाई शान्ति हुन्छ, सुरक्षा हुन्छ, डरको माहौल हुँदैन, सिक्किममा शान्तिको माहौल हुन्छ। खालि सिक्किममा हाम्रो गभर्मेन्ट आएपछि डराउनु चाहिँ कानुनसँग डराउनु पर्छ र माथि स्वर्गको भगवान ईश्वरसँग मात्रै डराउनु पर्छ। यो बिचमा कोहीसँग डराउनु पर्दैन। मुख्यमन्त्री, मन्त्री, एमएलए, पञ्चायत, पार्टीको सिएलसी, बिएलसीसँग डराउनु पर्दैन, खालि कानुनसँग। र त्यस्तो शान्ति सिक्किममा हामी फर्काएर ल्याउँछौँ। र तपाईँलाई शान्ति चाहिन्छ, सुरक्षा चाहिन्छ, इज्जत चाहिन्छ, सम्मान चाहिन्छ, हक अधिकार चाहिन्छ भने एसडीएफ पार्टीलाई भोट दिएर सरकारमा ल्याउनुपर्छ। होइन तपाईँलाई यस्तै नै ठिक छ, ढुङ्गा मुढा हामीलाई चाहिन्छ, धम्की ठिक छ, हामीलाई यस्तै धम्की, थ्रेटनिङ, कुटपिट चाहिन्छ भन्यो भने एसकेएम पार्टी छ, यसलाई फेरि ल्याउँदा हुन्छ। यस कारणले तपाईँहरू सबले कुराहरू मनमा राखेर हामी 25 वर्ष सरकार चलाएको पार्टी हो। आज जति पनि तपाईँहरूको गाउँमा, सिक्किमको हरेक ठाउँमा जति पनि विकास भएको तपाईँ देख्नु भएको छ, जति पनि पूर्वाधारहरू छ, ती सबै एसडीएफ पार्टीको समयकालमै बनेका हुन्। र अहिले हामी सरकारमा गएपछि हाम्रो सरकारले बनाएका जति पनि बाटोघाटो, पानी, बिजुली पनि भत्किसकेको छ, तपाईँलाई थाहा छ।
अगाडि हाम्रो स्मरण शक्ति कम्ती हुन्छ र हजुरहरूले एकपल्ट स्मरण गर्नु अति नै जरुरी मलाई लाग्यो। र हजुरहरूलाई म बताउन चाहन्छु कि जब एसडीएफ 2000 जब 25 साल अगाडि जब एसडीएफ पार्टी सरकारमा आयो, यसले एउटा पवित्र क्रान्तिलाई लिएर आयो। हजुरहरूलाई थाहा छ कि छैन, यो गरिबको सरकार भनेर गरिब जनताको लागि आएको एउटा पवित्र क्रान्ति लिएर आएको सरकार हो। र यसले जति पनि आर्थिक, समाज जति पनि असमानताहरू छ त्यसको लागि त्यसलाई निभाएर जानु चाहिँ हाम्रो एसडीएफ सरकार आएको हो। र जुन चाहिँ गरिब मुक्त सिक्किम भन्ने एउटा नारा लिएर, गरिबी मुक्त सिक्किम भन्ने नारा लिएर आएको थियो, साँच्ची नै हजुरहरूले एकपल्ट फर्केर हेर्नुहोस्, चामल, एउटा चामल र चिनीको लागि पनि सिक्किममा कस्तो थियो पहिलाको सालमा। जति हाम्रा बुवा आमा आउनु भएको छ, हजुरहरूलाई थाहा छ कि चामल र चिनीको लागि पनि कतिको दुःख थियो, कतिको गरिब हाम्रो देश रहँदा पनि एउटा गरिब देश थियो। र जब भारतमा गाभ्यो एउटा गरिब राज्य थियो र त्यस्तो भारतमा नै सबैभन्दा गरिब राज्यलाई 25 सालको कार्यकालमा चाहिँ एउटा सबैभन्दा धनी राज्यको तुलनामा ल्याउनु, गरिबीलाई 40%, 40%देखि तपाईँको 4%, 4%मा झारेर ल्याउनु भनेको यो सामान्य कुरा होइन। के तपाईँहरूले मान्नुहुन्छ सिक्किम गरिब थियो पहिला? समानता थियो कि थिएन? धेरै कम मात्रै थिए जो धनी थिए, तर गरिब धेरै बेसी सिक्किममा थिए। र हजुरहरूले बुझ्नुपर्छ कि यो सरकारमा जुन चाहिँ नेतृत्व जसले त्यो परिकल्पना, त्यो सङ्कल्प लिएर आउनु भएको थियो कि हामी सिक्किमबाट गरिबीलाई मुक्त गर्छौँ, सिक्किममा पोभर्टी फ्री मिसन उहाँले लिएर आउनु भएको त्यस्ता नेतृत्वले आफ्नो जे बाचा राख्नुभयो, जुन चाहिँ सिद्धान्तमा चल्नुभयो र उहाँले पक्का नै 25 सालको कार्यकालमा देखाउनु भयो कि सिक्किम चाहिँ साँच्ची नै गरिबी मुक्त राज्य भयो भनेर। तर एकपल्ट फर्केर विगत 5 सालको सरकारमा हेर्नुहोस्, जब 40%, 40%देखि 4% तपाईँको गरिबी दर घटेर गएको थियो भने तपाईँको 5 सालको कार्यकालमा चाहिँ फेरि उल्टो गन्ती सुरु भएको जस्तो, गरिब जति अलिकति उँभो उठेका थिए उहाँहरू फेरि गरिब हुनु पुगेको जस्तो, र यहाँ त 4% गरिब जो रहेका थिए फेरि 40% पुग्ने उहाँहरूले त्यस्ता त्यस्ता क्रियाकलाप गरे। र तपाईँहरूले कोभिड, जस्ट एक दुईवटा इक्जाम्पल दिन चाहन्छु, जुन चाहिँ कोभिडको समयमा हजुरहरूले देख्नुभयो कस्तो प्रकारले कस्तो एउटा नेग्लिजेन्स, एउटा गैर जिम्मेवारी सरकारले हुँदा इन इन आउट आउटको इन्सिडेन्ट तपाईँहरूले भुल्नु भएको छैन होला। कसरी बाहिरबाट मान्छेहरू हुलेर हाम्रा कति सोतर भए कोभिडमा, कतिले आफ्नो ज्यान माल आफ्नो सम्पत्ति बिमारी ट्रिटमेन्ट गर्दा जानु पर्यो।
सुन्नुहोस् है, अनि त्यसको भण्डाफोर अनि कसरी चाहिँ इमान्दार भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ रिसर्च गरेर चाहिँ पायो कि हाम्रा पार्टीको 40 सिट चाहिँ हाम्रै टाइममा 2017-18मै माथि क्याबिनेटमा पुगिसकेको थिए। क्याबिनेटदेखि खालि पार्लियामेन्टमा आएर एउटा विधेयक संशोधन हुनुपर्ने, त्यसलाई चाहिँ रोक्ने तत्त्वहरू चाहिँ यहाँ एसकेएम पार्टीको ठुला ठुला नेताहरू हुन्, जस्ता तपाईँको सङ्घ लामा अनि अर्को हाम्रो केएन लेप्चा भन्ने तत्त्वहरू चाहिँ उहाँहरू हुन्। अनि म यहाँबाट नै भन्छु, एउटा प्रश्न उठ्छ एसकेएम पार्टीलाई कि कसरी चाहिँ तपाईँले चाहिँ यस्ता मान्छेहरूलाई चाहिँ उठाउनु भयो। अर्को चाहिँ प्रश्न उठ्छ, राजु बस्नेतज्यू चाहिँ कसरी तपाईँले उठाउनु भयो? सिधा सादा उहाँ त एन्टी बिएल देखिहाल्छ, उहाँले यस्ता यस्ता कुराहरू गरेर चाहिँ एन्टी बिएल भएर चाहिँ उहाँ हुनुहुन्छ। र अन्तमा म तपाईँ यहाँ हाम्रो नर्जङज्यूलाई म यति नै भन्न चाहन्छु र यहाँका जनतालाई कि हाम्रो यहाँ विकलाङ्ग एनजिओजहरू छ, एउटा विकलाङ्गको लागि पनि एनजिओजहरू छ, अनि त्यो क्या एकदमै।